उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैले हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। राष्ट्रको टेलिभिजन नेपाल टेलिभिजन कार्यक्रम चौतारी स्रष्टाहरूको साझा कार्यक्रम हो। चौतारी हामी धेरै स्रष्टाहरूसँग संवाद गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ एकजना वरिष्ठ गीतकार प्रमोद ढुङ्गाना। वरिष्ठ गीतकार प्रमोद ढुङ्गानाले आफ्नो समयमा लेखेका गीतहरू अहिले पनि गुन्जयमान भइराखेका छन्। विशिष्ट गायकहरूले, ख्याति प्राप्त कलाकारहरूले स्वरमा साथ दिएर अथवा स्वर दिएर न्याय गरेका छन्। आज उनी एउटा विशिष्ट साधक गीती लेखन क्षेत्रका प्रमोद ढुङ्गानालाई कार्यक्रम चौतारीमा म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
धन्यवाद, नमस्कार।
यहाँ कम बोल्नुहुन्छ तर धेरै गीत लेख्नुहुन्छ। प्रमोद ढुङ्गानाको सरल परिभाषा, सरल परिचय। गीत कसरी लेख्नुहुन्छ, कुन बेला लेख्नुहुन्छ, गीत भनेको के हो, यो सबै प्रश्न गर्नेवाला छु म। सबभन्दा पहिले गीत के हो त?
साँच्चै भन्ने हो भने गीतलाई एउटा निश्चित एउटा सूत्रबाट परिभाषा गर्नै मिल्दैन जस्तो मलाई लाग्छ। तथापि गीत भनेको सामान्यतया सामान्य शैलीमा सकेसम्म सरल भाषामा हामीले मनलाई छुने गरी कुनै कुरा प्रस्तुत गर्ने, छोटोमा एउटा गहिरो कुरा भन्न सक्नु नै गीत हो जस्तो मलाई लाग्छ।
छोटोमा गहिरो कुरा मनलाई छुने किसिमको शब्द राखेर निर्माण गर्नु अथवा गीतका शब्दहरूलाई चयन गर्नु नै गीत हो।
त्यो नै गीत मलाई चाहिँ त्यस्तो लाग्छ। तर एकदमै सूत्रमा चाहिँ गीत यही हो भनेर चाहिँ भन्न त सकिँदैन, तथापि त्यो सरल होस् र त्यो मन छुने होस्, त्यति चाहिँ त्यसको पूर्वाधार हो जस्तो मलाई लाग्छ।
मन छुने होस्। यहाँले सानो उमेरदेखि नै गीती लेखनमा आफूलाई उभ्याउनु भयो, एउटा असल स्रष्टाका रूपमा आफूलाई स्थापित गर्नुभयो, विशिष्ट व्यक्तित्वहरूले गीत गाउनुभयो। यो क्रम आउने नै छ। यो प्रेरणा कहाँबाट आयो, कसरी आयो?
साँच्चै भन्ने हो भने रेडियो नेपालका गीतहरू सुनेर र अग्रज गीतकारका गीतहरू सुनेर नै मैले प्रेरणा लिएको हुँ। मेरो कुनै त्यस्तो एउटा निश्चित घटना अथवा निश्चित व्यक्ति त कोही हुनुहुन्न अथवा छैन भनौँ, तर मभन्दा अग्रज गीतकारका गीतहरू जुन रेडियो नेपालमा बज्थ्यो त्यो गीतहरू सुनेर नै म अभिप्रेरित भएको हुँ।
हजुर, एकपटक वरिष्ठ गीतकार भैरवनाथ रिमाल कदमले यही कार्यक्रममा, त्यो बेला चाहिँ भलाभली नामको कार्यक्रम थियो, उहाँले के भन्नुभएको थियो भने चारुमती हो अथवा गीतको पक्षको कुरा हो, उहाँले भन्नुभएको थियो भैरवनाथ रिमाल पछि गीतमा विशिष्टीकरण गर्ने व्यक्ति भनेको प्रमोद ढुङ्गाना हो भनेर उहाँले खुलस्त रूपमा भन्नुभएको थियो।
मलाई आज यो सुनेर खुसी पनि लाग्यो। म भैरवनाथ रिमाल कदमजीलाई साह्रै आदर गर्ने मान्छे, किनभने मेरो पहिलो गीत द्वारिकालाल जोशीले को सङ्गीत र स्वरमा 2042 सालमा रेकर्ड भएको हो र मलाई द्वारिकालाल जोशीज्यूसँग परिचय गराइदिने भैरवनाथ रिमाल कदमज्यू नै हुनुहुन्छ। हामी एउटै क्षेत्रमा बस्ने, चारुमती चाबेल क्षेत्रमा। त्यसपछि उहाँले मलाई कृष्णमान दाईसँग परिचय गराइदिनु भयो, फतेमान दाईसँग परिचय गराइदिनु भयो। फतेमान दाई देउपाटनमा बस्ने र मेरो सुरुको जुन सङ्घर्षको बेलामा मलाई सुरुमा मैले कोही पनि नचिन्दाखेरि मेरो भैरवनाथजीसँगको जुन परिचय भयो र उहाँले मलाई जुन सहयोग गर्नुभयो त्यो म उहाँप्रति सधैँ अनुग्रहित छु। र हुन त उहाँ अहिले बितेर जानुभयो, तर उहाँले गर्नुभएको सहयोग माया त्यो चाहिँ मैले कहिले पनि बिर्सिने छैन। म एकदम अनुग्रहित छु उहाँप्रति।
धन्यवाद। हामी सबैका प्रातः स्मरणीय व्यक्तित्व हुनुहुन्छ भैरवनाथ रिमाल कदम। यहाँले जुन पहिलो गीत लेख्नुभयो, स्वर्गवासी द्वारिकालाल जोशीले गाउनुभयो, त्यो शब्द याद छ?
यो 42 सालको हो, मलाई अलिकति स्थायी मात्र अलिकति याद छ।
कृपया।
मेरो मनको अँध्यारोमा कसले दियो जलाइदेला भन्ने शब्द थियो। यो चाहिँ 2000 अँध्यारोमा कसले दियो जलायो, यो चाहिँ 2042 साल साउन 11 गते चाहिँ मेरो पहिलो गीत रेकर्डिङ रेडियो नेपालमा भएको हो।
मेरो मनको अँध्यारोमा कसले दियो जलाइदेला। हजुर। अब गीती लेखन क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि सर र नाम लिँदाखेरि केही विशिष्ट व्यक्तिहरूको यहाँको संस्मरण आएका नामहरू हामी सुन्न पाउँछौँ नि।
होइन, म त मेरो सिनियरहरू सबैका गीत सुन्ने, सबैको गीतबाट सिक्ने र सबैलाई आदर गर्ने मान्छे हो।
हजुर।
मैले सुरुमै पनि भनिसकेँ, मभन्दा अग्रज गीतकारहरूकै गीत सुनेर मैले गीत लेख्न थालेको हुँ।
जस्तो यहाँले गाउनुभयो, यहाँले लेख्नुभएको गीत उदित नारायण झा, दिपा झा, कविता कृष्णमूर्ति जस्ता व्यक्तित्वहरूले गाउनुभयो।
हजुर, अब चाहिँ यो चाहिँ मेरो एउटा एक किसिमको मैले मौका पाएकै हो, एउटा भाग्य पनि हो। अब मैले यहाँ नातिकाजी दाई, तारादेवीज्यू, अब कृष्णमान दाई, फत्तेमान, योगेश वैद्य, प्रेम दोजदेखि लिएर चाहिँ तपाईँको कोइली देवी, उहाँहरू जस्तो पुरानोदेखि लिएर तपाईँको लगभग भनौँ न मेरो आफ्नो समयका थोरै मान्छेहरूसँग मात्रै मैले अवसर पाइनँ, अवसर जुटेन भनौँ, नत्र भने उहाँहरू एउटा नातिकाजीसम्म पनि मैले गीत गर्ने मौका पाएँ।
हजुर।
कृष्णमान दाई त धेरै पुरानो, अहिले बाँचिरहनु भएको भए उहाँ 100 वर्ष नाघिसक्नु भएको हुन्थ्यो होइन।
हो हो।
उहाँसँग पनि गीत गर्ने अवसर पाएँ। कोइली देवी उहाँसँग पनि गीत गर्ने अवसर पाएँ। तारादेवीको त अन्तिम 4वटा गीतहरूमध्येको एउटा गीत हो भनेर त्यो म्युजिक नेपालले एउटा क्यासेट निकालेको छ, त्यसमा सबै घटनाक्रमहरू लेखेको छ। र त्यो एउटा एल्बम निकाल्न भनेर तारादेवीको गीतहरू रेकर्डिङ गर्न सुरु भएको थियो। त्यस पछाडि विविध कारणहरूले गर्दा त्यो 4वटा गीत रेकर्ड भइसकेपछि अरू गीतहरू चाहिँ कम्प्लिट हुन सकेन र पछि
उहाँको जिन्दगीको अन्तिम गीत चाहिँ यहाँले लेख
अन्तिम 4वटा मध्येको एउटा गीत चाहिँ त्यो भनेर मानिएको छ।
पर्नुभयो। हजुर
र त्यो म्युजिक नेपालले तारादेवीको एल्बममा त्यो सबै चाहिँ विवरणहरू प्रकाशित गरेको छ र हिमाल खबर पत्रिका लगायत कैयौँले त्यो कुराहरू त्यति बेला प्रकाशित पनि गरेको छ।
हजुर हजुर। म आदरणीय दर्शकहरूलाई के निवेदन गरौँ भने प्रमोद ढुङ्गाना काठमाडौँको चाबहिलमा बस्नुहुन्छ र गीती क्षेत्रमा उहाँको सानो उमेरदेखि लगाम रहेको छ। 2021 साल फागुनको 29 गते बटुकृष्ण ढुङ्गाना र टुनादेवी ढुङ्गानाका कोखबाट जन्मनु भएको एउटा असल गीतकार। उहाँले गाएका गीतहरू बडा अनौठा अनौठा छन् आदरणीय दर्शकजनहरू। जस्तो यहाँ रमाइलो पनि लागिरहेको छ देशभक्तिका गीतहरू। म जन्मेको देश खेली हुर्केको देश, मभन्दा प्यारो छ मलाई मेरो देश। भूपेन्द्र रायमाझीको सङ्गीत, नितिन गजुरेलको स्वर, यो 56 सालमा रेडियो नेपालमा रेकर्डिङ भयो होइन त?
हजुर, 56 सालमा।
यसै गरी प्रभातमा बिउजुँदैछन् तराई पहाड हिमाल, वाह, प्रभातमा बिउजुँदैछन् तराई पहाड हिमाल, जय जन्मभूमि जय मातृभूमि जय कर्मभूमि नेपाल। कन्हैया सिंह र अञ्जना गुरुङको यो धेरै चल्तीको गीत हो आदरणीय दर्शकहरू, भूपेन्द्र रायमाझीको सङ्गीत। यसै गरी शिरमा टोपी ढल्काउने, कम्मरमा खुकुरी लर्काउने, संसारैले चिन्छ यो हाम्रो नेपालीपन, खुकुरी बोक्ने हात छ बुद्ध बस्ने मन।
लक्ष्मण शेषको सङ्गीत, यम बरालको स्वर यो चलचित्र भाग्यले जुरायो। यहाँलाई यी धेरै कुराहरू छन्, अटाउन गाह्रो छ यो कार्यक्रममा। यहाँलाई फिल्म क्षेत्रको एउटा सशक्त गीतकार, हुबहु शब्द उतार्न सक्ने गीतकारका रूपमा विज्ञजनहरूले, सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूले नाम लिने गर्दछन्। यसबारेमा के छ यहाँको सोचाइ, भनाइ, विचार?
यो चलचित्र क्षेत्रले मलाई धेरै ठुलो मौका दियो।
हजुर।
किनभने एउटा गीतकार भएर लामो समयसम्म चाहिँ लेखिराख्नलाई अब अहिले त धेरै नै गाह्रो छ। किनभने अहिले त अब सबै रेकर्डिङ नै गीतकारहरूले गर्न थाल्नु भएछ, होइन, गर्नुपर्ने भएछ।
हजुर,
अब हाम्रो बेलामा त अब त्यो हुँदैन थियो। हामीले त सङ्घर्ष गरेर अब गर्ने हो, जति रेकर्ड हुन्छ हुन्छ, आफूले खर्च गरेर गर्ने भन्ने चाहिँ चलन थिएन।
थिएन।
र त्यो आजसम्म पनि चाहिँ हाम्रो सन्दर्भमा चाहिँ त्यो हामी गर्दैनौँ। र चलचित्रले मुख्य गरी के भने मलाई विविध खालको गीतहरू लेख्ने एउटा अवसर चाहिँ दियो। जस्तो कहिलेकाहीँ हामीले नसोचेको पनि त्यो कथाले चाहिँ स्क्रिप्टले एउटा परिकल्पना गरेर ल्याइदिन्छ नि, जुन कुरो हामीले सोचेको हुँदैनौँ, तर त्यसमा हामीले न्याय गर्नको लागि कस्तो गीत लेख्ने भनेर भन्दाखेरि त्यसले गर्दाखेरि कैयौँ अलग खालका गीतहरू, हरेक प्रकारका गीतहरू चाहिँ लेख्ने अवसर चाहिँ मलाई चलचित्रले जुटायो।
जस्तो कुनै गीतको पङ्क्ति मुखडा यहाँलाई आउँछ, अब त्यो बेलाका जल्दा बल्दा अहिले पनि हराभरा नै भनौँ, उदित नारायण झाले गाउनुभएको अथवा कविता कृष्णमूर्तिले गाउनुभएको ती गीतका केही पङ्क्तिहरू यहाँलाई याद छ?
उदित नारायणले गाउनुभएको पहिलो गीत चाहिँ 2049 सालमा भूपेन्द्र रायमाझीको सङ्गीतमा चलचित्र तपस्यामा थियो। आज साह्रै राम्री देख्छु किन होला नि भन्ने गीत थियो। त्यति बेला निकै चर्चित भएको थियो। अनि त्यस पछाडि थुप्रै गीत छ उदित नारायणको। लगभग एक दिन एउटा साथीले फोन गर्नुभयो, यस्तै कलाकारहरूकै मध्येकै एकजना साथीले, के उहाँले केही खोजी गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको उदित नारायणले कतिवटा गीत गाउनुभएको छ भनेर मलाई सोध्नु भएको थियो। र मलाई पनि ठ्याक्कै याद थिएन। त्यसपछि मैले उहाँसँग 2 घन्टा समय मागेँ र अनि मैले डायरीहरू पल्टाउन थालेँ। मैले भ्याएसम्म यो सबै कुराहरू नोट चाहिँ गरिरहेको हुन्थेँ एउटा डायरीमा। र लगभग 22वटा गीत गाउनुभएको रहेछ उदित नारायणले। र एकदम फरक सङ्गीतकारहरूकोमा चाहिँ मेरो उदित नारायणको आवाज परेको रहेछ। शुभबहादुर दाई, शम्भुदी बास्कोटा, सुरेश अधिकारी, चेतन सापकोटा, लक्ष्मण शेष, महेश खड्का, अरू पनि हुन्छ। मतलब लगभग धेरै जस्तो सङ्गीतकारहरूकोमा उदित नारायण झाको गीत परेको रहेछ। त्यो 22वटा गीतमध्ये एकदम मुरलीधर, धेरै चाहिँ फरक फरक सङ्गीतकारहरूको सङ्गीतमा त्यो एउटा अवसर मैले प्राप्त गरेको हो चलचित्रमा।
भन्नाले यो त एउटा जीवित इतिहास जसले गीतहरूलाई नेपाली शैली, नेपाली भाषा, नेपाली साहित्य र नेपाली मनलाई राष्ट्रियमा मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउन यहाँले धेरै ठुलो काम गर्नुभयो।
अब अन्तर्राष्ट्रिय स्तरमा त पुग्यो पुगेन, अब त त्यो म त ठ्याक त्यसरी त भन्न सक्दिनँ, तर जे होस् म यो क्षेत्रमा काम गरेर म सन्तुष्ट छु। थुप्रै साथीभाइहरू बन्नुभएको छ, यत्रो ठुलो कलाकारहरू होइन, अब नातिकाजीदेखि आजका नयाँ कलाकारहरूसँग एउटा भेट्ने, सहकार्य गर्ने चाहिँ।
नयाँ भन्नाले हजुर शिव परियारसम्म।
हजुर, शिव परियारले पनि मेरो दुईवटा गीत गाउनुभएको छ चलचित्रको लागि।
हजुर आदरणीय दर्शकहरू, यहाँ धेरै कुराहरू छन्। कसरी भनौँ म तिमीसँग टाढा हुँदा मन यो दुख्छ, आफ्नो नभन ठिकै छ मलाई त सम्झिदिए पुग्छ। कस्तो राम्रो शब्द।
हजुर, यो चाहिँ चलचित्र सम्झिदिए पुग्छको चाहिँ शीर्ष गीत हो।
मनोहर सुनामको सङ्गीत, स्वरूपराज आचार्यको
हजुर, आचार्यको आवाज।
धन्यवाद। यसै गरिकन आदरणीय दर्शकहरू, गाउँ गाउँ घुम्दै हिँड्छु, सहर बस्ती डुल्दै हिँड्छु, जिन्दगीको गीत गाउँदै हिँड्ने मेरो काम, ईश्वर त त्यसै ठुला मान्छेलाई प्रणाम। कस्तो मिठो।
हजुर, धन्यवाद।
यो कुन सन्दर्भको गीत हो?
यो चाहिँ किसान नामक चलचित्रको गीत हो।
हजुर।
र यसमा एउटा सूत्रधारको रूपमा चाहिँ राजेश हमालज्यू चाहिँ हुनुहुन्छ, सुपरस्टार।
हजुर।
अनि उहाँ चाहिँ एउटा सूत्रधारको रूपमा चाहिँ त्यो पात्र छ उहाँको। उहाँले चाहिँ यो गीत गाउँदै एउटा सन्देश दिएर, एउटा सकारात्मक सन्देश दिएर हिँड्ने उहाँको रोल छ। र त्यही अन्तर्गत चाहिँ यो गीत भयो कि गाउँ गाउँ घुम्दै हिँड्छु, सहर बस्ती डुल्दै हिँड्छु, जिन्दगीको गीत गाउँदै हिँड्ने मेरो काम, ईश्वर त त्यसै ठुला मान्छेलाई प्रणाम।
धेरै मिठो। यसै गरिकन म प्रश्न सोधिरहन्छु यहाँलाई, नौलो लागिरहेको छ आदरणीय दर्शकहरू, एउटा ख्यातिप्राप्त गीतकारसँगको संवाद आफैमा अनौठो लाग्दो रहेछ र रमाइलो पनि लाग्दो रहेछ। जिज्ञासाहरू धेरै छन्, तर के गर्नु, समय कम छ। यहाँ अर्को मिठो शब्द छ, रहरहरू बढाउँछ सहर। यहाँ त सहरमा जन्मनु भएको मान्छे।
हजुर हो।
रहरहरू बढाउँछ सहर, रहरहरू जलाउँछ सहर, यो निर्दयी आगोको सहर, बाप्रे, यो निर्दयी आगोको सहर। प्रेमध्वज प्रधानज्यूले गाउनुभएको दीपक तुलाधरको मिठो सङ्गीत, यसको सन्दर्भ कस्तो रह्यो?
हजुर, यो गीत चाहिँ हामीले केही समय अगाडि नै रेकर्ड गरेका हौँ, तर रिलिज हुन पाएको थिएन। पछि यो गीतलाई अब निकाल्नु पर्यो, चाहिँ युट्युबमा भए पनि रिलिज गरौँ भनेर प्रेमध्वज दाईले पनि यो गीत चाहिँ उहाँलाई पनि असाध्यै मन परेको थियो। अनि प्रेमध्वज दाईसँग कहिलेकाहीँ भेट हुँदाखेरि प्रमोद त्यो गीत त चाहिँ निस्केन, त्यो गीत निकाल्नुपर्ने भन्नुहुन्थ्यो। अनि यो गीत निकाल्ने हामीले तयारी गरेपछि प्रेमध्वज दाईसँग कमसेकम अरू नभए पनि सँगै बसेर एक दुईवटा सर्ट लिएर चाहिँ लिरिकल बनाउने भन्ने सल्लाह भयो। सबै कुरा फिक्स भइसकेको थियो। त्यो कोभिडको कारणले गर्दाखेरि र उहाँको उमेरको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ अब अहिले प्रेमध्वज दाईसँग भेटेर यो गर्ने काम चाहिँ नगरौँ भन्ने कुरो प्रेमध्वज दाईको घरबाटै त्यो सल्लाह आएपछि हामीले त्यसलाई क्यान्सल गऱ्यौँ र लिरिकल चाहिँ एउटा भिडियो बनाएर हामीले त्यसलाई रिलिज गऱ्यौँ।
हजुर।
र मलाई लाग्छ यो प्रेमध्वज दाई जीवित अवस्थामा रिलिज भएको यो अन्तिम गीत हुन सक्छ सम्भवतः भन्ने मलाई लाग्छ, किनभने यो गीत रिलिज भएको 20-22 दिनपछि प्रेमध्वज दाईको स्वर्गीय भयो।
दुःखद घटना हो यो। यहाँ अर्को मिठो मलाई सोध्ने मन लाग्यो आदरणीय दर्शकहरू, धेरै हामीले सुनेको, जति सुन्यो त्यति नै अझ सुनौ सुनौ लाग्ने यो कर्णप्रिय शब्द, फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, कागज भए जिन्दगी यो सलाई कोरी जलाइदिन्थे। यो कसले गाएको?
यो कुमार सानुले गाउनुभएको हो। यो पनि 2000 रेकर्डिङ 49 सालमा भएको हो।
हजुर।
यो कस्तो भएको थियो भने मेरो पहिलो चलचित्र तपस्या हो। तपस्याको लागि भूपेन्द्र रायमाझीले 4वटा गीत चाहिँ तयार गरेर त्यसपछि हाम्रो शैलेश आचार्य दाईसँग भेट भयो गीतहरू तयार भइसकेपछि। अनि उहाँले गीतहरू सुनेर ल यो मान्छे यो केटो राम्रो लेख्दो रहेछ, उहाँले आफ्नो चलचित्रको लागि आफै गीत लेख्नुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भने ल यो पालि मैले उसको लागि छोडिदिएँ भनेर उहाँले आफ्नो चलचित्रमा आफूले गीत नलेखेर मलाई यो मौका प्रदान गर्नुभएको यो तपस्या भन्ने चलचित्र।
ओहो, धेरै मिठो।
अनि यो गीत हामीले तयार गरिसकेपछि त्यति बेला रेकर्डिङको लागि बम्बई जाने चलन थियो र भूपेन्द्र रायमाझी मुम्बई जाने तयारीमा हुनुहुन्थ्यो। त्यही बेलामा उद्धव पौडेलले अर्पण चलचित्र बनाउँदै हुनुहुन्थ्यो र अर्पण चलचित्रको लागि एउटा गीत चाहिँ मेरो भागमा पर्यो र मैले यो गीत लेखेँ। र त्यस पछाडि छविराज ओझाजीले अर्को चलचित्र बनाउँदै हुनुहुन्थ्यो नाता भन्ने, विश्व बस्नेत निर्देशक हुनुभएको। र अनि त्यो गीत चलचित्रको लागि मैले 3वटा गीत लेखेँ र त्यसलाई 2टा ट्र्याक गरेर 4वटा पनि बनाइयो। र यसरी चाहिँ पहिलो गीत तपस्या भए पनि मेरो रेकर्डिङ हुँदाखेरि चाहिँ भूपेन्द्र रायमाझीले एकैपटक बम्बईबाट 9वटा गीत रेकर्ड गरेर ल्याउनु भएको हो।
9वटा गीत।
हजुर, 9वटा, पहिलो प्रवेशमा नै 9वटा गीत चाहिँ रेकर्ड गरेर ल्याउनु भएको। त्यसमा चाहिँ अब कुमार सानु, उदित नारायण झा, कविता कृष्णमूर्ति, साधना सरगम, रामा मण्डल यी कलाकारहरूको आवाज परेको थियो।
यी कुराहरूको सरस्वती अध्ययन गर्दाखेरि प्रमोद ढुङ्गाना एउटा उज्यालो भविष्य बोकेको गीतकार र भाग्यमानी गीतकारका रूपमा हामीले हेरेका छौँ। यहाँलाई कस्तो लाग्छ?
होइन, म यो मामलामा म भाग्यमानी नै भन्छु आफूलाई।
धन्यवाद।
किनभने मैले जति पनि सङ्गीतकारहरूसँग मेरो चाहिँ पहिलोपटक मैले गीत गरेँ, प्राय उहाँहरूसँग मेरो निरन्तरता भयो।
निरन्तरता रह्यो। यहाँले बालक अथवा बाल कलाकारहरूको लागि पनि गीत लेख्नुभयो, सबै उमेर र वयका व्यक्तिहरूको लागि पनि गीत लेख्नुभयो। बाल कलाकारहरूको लागि पनि यहाँको कलम बडा सूक्ष्म तरिकाले चल्दो रहेछ। केही यसको बारेमा सोचाइ छ?
हजुर, मैले त्यस्तो धेरै त लेखिनँ। धेरै अगाडि सुश्रुत तिमल्सिना चाहिँ एकजना बाल गायकको लागि चाहिँ धेरै वर्ष अगाडि, अब उहाँ त अब युवा भइसक्नुभयो, एउटा गीत लेखेको थिएँ। अब पछि त्यो उहाँले रेडियो नेपालमा गाउनुभयो। पछि त्यो गीतलाई हामीले जस्तो मेरो भन्ने सट्टामा तिम्रो भन्ने शब्द पारेर हामीले एउटा चलचित्रको लागि चाहिँ त्यो गीत रेकर्डिङ गरायौँ। तर त्यो चलचित्र चाहिँ बनेन, दुर्भाग्य भनौँ त्यो चलचित्र बनेन।
बनेन।
मलाई त्यो गीत चाहिँ म एक अलिकति चाहिँ भन्न चाहन्छु।
कृपया कृपया।
त्यति बेला मैले लेख्ने बेलामा चाहिँ यो कापी छ, किताब छ, कलम छ मेरो झोलामा भनेर बालकले गाउने गीत थियो।
हजुर हजुर
आमाको सपना देशको भविष्य छ मेरो सानो झोलामा। अनि त्यसलाई चाहिँ अब एउटा पात्रले विद्यार्थीहरूको लागि गाउने पर्ने एउटा सिचुएसन आयो मलाई, र मैले त्यही गीतलाई चाहिँ यो तिम्रोको ठाउँमा, यो मेरोको ठाउँमा तिम्रो गरेर कापी छ, किताब छ, कलम छ तिम्रो झोलामा, आमाको सपना देशको भविष्य छ तिम्रो सानो झोलामा भनेर यो चाहिँ थुप्तेन भुटियाले गाउनुभएको थियो चेतन सापकोटाको सङ्गीतमा।
हजुर।
यो रेकर्डिङ भएको हो, तर दुर्भाग्य चलचित्र बनेन र यो गीत अहिले कहाँ छ त्यो मलाई पनि थाहा भएन।
यो घटनाक्रमहरू यसरी परिवर्तनमा आइरहन्छन्। आदरणीय दर्शकहरू, हामीले एउटा निवेदन गर्नुपर्ने कुरा के हो भनेदेखि भगवान पशुपतिनाथको क्षेत्र, पाशुपत क्षेत्रको नजिकै रहेको चारुमती हो। चारुमती हालको चाबहिल अत्यन्तै रमणीय र विद्वान व्यक्तित्वहरूको वासस्थान भएको क्षेत्र अथवा एरिया हो चाबहिल, जहाँ प्रशासकदेखि लिएर वरिष्ठतम गीतकार प्रमोद ढुङ्गाना र मैले अगाडि पनि निवेदन गरेँ भैरवनाथ रिमाल कदम जस्ता व्यक्तित्वहरू उदाए। यसै गरी गणेश परियार जस्ता सुप्रसिद्ध सङ्गीतकारहरू उदाए, शुभबहादुर सुनाम जस्ता सङ्गीतकारहरू उदाए। यो आफैमा एउटा स्मरणीय क्षण पनि हो र सँगसँगै हामीले काठमाडौँको चाबहिल क्षेत्रलाई स्रष्टाहरूको साझा फुलबारी भन्नुपर्छ जस्तो लाग्छ। अब मैले अलिकति थपौँ।
हजुर हजुर, यसमा म अलिकति थपौँ। नातिकाजी दाइ पनि चाबेलकै हुनुहुन्छ।
हो
हजुर, उहाँ त कुनै पनि चाहिँ छुट्नै नमिल्ने नाम। फतेमान दाई चाबेलसँगै जोडिएको देवपाटनमा हुनुहुन्छ।
हो,
थुप्रै कलाकारहरू त्यहाँ अब बुलुङ तारुङ साहित्यकारहरू थुप्रै, कुमारलाल जोशीहरूदेखि थुप्रै मान्छेहरू त्यो चाबेल क्षेत्रमा चाहिँ हुनुहुन्छ।
कुमार जोशी जस्ता व्यक्तित्वहरू। धेरै धेरै धन्यवाद। कार्यक्रमको निर्धारित समय लगभग सकिन लागिसकेको छ। कार्यक्रम चौतारीलाई शुभकामनाका दुई शब्द छोटकरीमा के भन्नुहुन्छ?
सबैभन्दा त यो आज चौतारी नेपाल टेलिभिजनको लोकप्रिय कार्यक्रममा उपस्थित हुने र आफ्ना कुराहरू राख्ने मौका प्रदान गर्नु भएकोमा तपाईँ नेपाल टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। डोटी राम्रो डडेलधुरा, अछाम राम्रो साफ्या, मलाई पनि उडाइ लैजा हिमचुलीका डाँफ्या, मलाई पनि उडाइ लैजा हिमचुलीका डाँफ्या। कार्यक्रमको निर्धारित समय यहीँ सुसम्पन्न भएको सादर निवेदन गर्दछौँ। हवस् त, नमस्ते।
कस्तो भयो?